सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई फेरि पनि न्यानो अभिवादन जय मसीह टक्राउन चाहन्छु यो साँझको समयमा। अनि परमेश्वरलाई चिन्नु नहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि नमस्कार। अनि आराम कुशलै हुनुहुन्छ होला, किनकि समय समयमा मान्छेले नहेरे तापनि यो वचन चाहिँ म एउटा दुईवटा मेसेज चाहिँ बाइबल हेर्छु अनि गरिराख्नु मनपर्छ अनि म सेयर गरिराख्छु है। र हुन त संसारमा मान्छेहरू धेरै इन्जोय गर्नु नै रुचाउँछन् अनि खाएको अनि रमाइलो गरेको नै मन पराउँछन्, तर परमेश्वरको वचनलाई रुचाउने चाहिँ कमै मात्रामा हुन्छन्। र जतिजनाले हेरिदिनु भयो त्यसको लागि तपाईँहरूलाई धन्यवाद। अनि म विश्वास गर्छु तपाईँहरूले एक अर्कामा सेयर गरिदिनु हुनेछ, सब्सक्राइब गरिदिनु हुनेछ भन्ने म विश्वास गर्दछु। अनि आजको वचनको विषय चाहिँ धन्यको मानिस है, त्यसको विषयमा चाहिँ मैले तपाईँहरूको बिचमा वचन सेयर गर्न लागेको छु। र धन्यको मानिस चाहिँ जहिले पनि एकदमै परमेश्वरले उहाँलाई कोअपरेट गरेर राख्नुहुन्छ। परमेश्वर हर परिस्थितिमा उहाँको साथमा हुनुहुन्छ है। र यसको बिचमा जस्तो म तपाईँहरूलाई एउटा एक्जाम्पल दिउँ, दानियल, शद्रक, मेशक, अबेदनगो यी व्यक्तिहरू चाहिँ धन्यका हुन् है। अनि म तपाईँहरूको बिचमा भजन सङ्ग्रह 127 को 5 अनि भजन सङ्ग्रह 126 को 5 र 6 अनि भजन सङ्ग्रह 125 को 1 र 2 वचन तपाईँहरूको बिचमा सेयर गर्न लागिरहेको छु। अनि आजको वचनले म यहीँ अन्त्य गर्न चाहन्छु र तपाईँहरूले वचनलाई ध्यान दिएर सुन्नुहुनेछ भन्ने म विश्वास गर्दछु। र तपाईँहरूले अनि लाइक, सब्सक्राइब, कमेन्ट पनि गर्नुहुनेछ। त्यो चाहिँ मेरो निम्ति एउटा मलाई साहस मिल्नेछ है। यसरी भन्छ भजन सङ्ग्रह 127 को 5 मा भन्छ, त्यो मानिस धन्यको हो जसको थोक्रो काँडहरूले भरिएको हुन्छ, मूल ढोकामा आफ्ना शत्रुहरूको सामना गर्नुपर्दा तिनीहरू शर्ममा पर्ने छैनन्। Praise the Lord, hallelujah. यहाँ चाहिँ शारीरिक कुरा र आत्मिक कुरा छ, तर यो चाहिँ शारीरिकको लडाइँ होइन, आत्मिकी लडाइँको कुरा गर्दैछु है। जोस हामी क्रिस्चियन भन्छौँ, तर कति चाहिँ हामी नामकै मात्र क्रिस्चियन छौँ होइन, तर हामी एक क्रिस्चियनको ट्याग लागेपछि हामीले परमेश्वरको वचनलाई एकदमै निहालेर हेर्नुपर्दछ। अनि परमेश्वरको वचन चाहिँ हाम्रो हृदयमा सञ्चय गरेर राख्नुपर्दछ। त्यो चाहिँ हाम्रो निम्ति चाहिँ जस्तो अब शरीरमा हेऱ्यो भने चाहिँ थोक्रो भनेको चाहिँ एउटा तीर हान्ने तीरहरू चाहिँ त्यो एउटा बोक्ने झोला हुन्छ, अनि त्यो थोक्रो चाहिँ भरेको हुन्छ भने चाहिँ त्यो तीरले भरेको हुन्छ है, त्यो बाण हान्नेले चाहिँ भरेको हुन्छ। तर हाम्रो क्रिस्चियनहरूको चाहिँ वचनले भरेको हुनुपर्छ। र हामीले कुनै पनि दुष्टहरूलाई ढाँट्नु पऱ्यो भनेदेखि पहिला पहिला मान्छेहरूले अब बाइबलले पनि हिर्काएको देखिन्थ्यो है, तर वास्तवमा त्यो होइन, गलत हो। र हामीले जुन दुष्टहरूलाई खेद्नु पर्दाखेरि पनि वचनको प्रयोग गर्नुपर्दछ। त्यो हाम्रो ठक्रो भनेको चाहिँ वचन हो। र ती वचन छ भने जुनसुकै ठाउँमा प्रार्थना गर्नको निम्ति प्रार्थना गर्दाखेरि पनि हामी डराउँदैनौँ। यदि हामीसँग त्यो भूतहरू धपाउने नै वचनहरू छैन भने हामी कसरी वचन कसरी चाहिँ हामीले चाहिँ भूतहरू निकाल्ने? भूतले नै हामीलाई उल्टो लडाउँछ है। अनि यसरी भन्छ 126 को 5 र 6 ले भन्छ, आँसुको साथमा छर्नेहरूले आनन्दको गीत गाउँदै कटनी गर्नेछन्। जो रुँदै रुँदै बिउ बोकेर छर्न जान्छ त्यो फसलका बिट्टाहरू बोकेर आनन्दले गीत गाउँदै फर्कनेछ। Praise the Lord, hallelujah. अनि हामी चाहिँ धन्यको मानिसले चाहिँ हामीले छर्नु पनि जान्नुपर्दछ है। बिउ हामीले खेती लाउँदाखेरि बिउ रोप्छौँ, एउटा मकै रोप्छौँ भने त्यो मकैमा लगभग लगभग 1000-1500 भन्दा ज्यादा फलेको हुन्छ, होइन? तर यो चाहिँ हाम्रो चाहिँ वचन छर्नु पर्यो। अनि त्यो वचनले चाहिँ 60 गुणा 100 गुणा चाहिँ फलाउनु हुनेछ र 1000 गुणा भएर जानेछ है। अनि 125को 1 र 2ले चाहिँ भन्छ, परमप्रभुमा भरोसा राख्नेहरू सियोन पर्वत झैँ छन्, जसलाई हल्लाउन सकिँदैन, तर सदा सर्वदै स्थिर रहन्छ। पहाडहरूले यरूशलेमलाई घेरे झैँ परमप्रभुले आफ्ना जनहरूलाई आज अनि सदा सर्वदा घेरिरहनुहुनेछ। Praise the Lord, hallelujah है। जसरी शद्रक, मेशक, अबेदनगोहरूलाई चाहिँ उनीहरू मर्नेवाला थियो, मार्थेन, किनकि उहाँहरू परमेश्वरमा विश्वास भएको कारणले गर्दाखेरि उनीहरूलाई आगोको भट्टीमा फ्याँके, तर आगोले पनि केही गर्न सकेन। दानियललाई सिंहको खोरभित्र फ्याँके, तर सिंहलाई पनि परमेश्वरले मुख बन्द गरिदिनु भयो र उहाँलाई केही पनि फराउन सकेन। अनि शद्रक, मेशक, अबेदनगोहरूलाई आगोको भट्टीमा हाले, तर त्यहाँ चाहिँ स्वर्गदूत आएर उनीहरूलाई आगोको झिल्काले पनि केही पनि गर्न सकेन है। त्यो मानिसहरू चाहिँ जसरी नबूकदनेसरले यो उर्दी लगाएको थिए, जसले चाहिँ जुन त्यो उर्दी अनुसार चल्दैन, नबूकदनेसरको जुन त्यो बनाएको मूर्तिलाई ढोक्दैन, अनि ती मानिसहरू चाहिँ आगोको भट्टीमा फ्याँकिनेछ भनेर चाहिँ भनेको थिए। तर उनीहरूले मानेनन्, आगोको भट्टीमा फ्याँके, तर पनि उहाँहरूलाई परमेश्वरले बचाउनु भयो, स्वर्गदूत पठाउनु भयो है। यो किनकि मैले त्यत्तिकै भनेको होइन, यो चाहिँ पवित्र शास्त्र बाइबलले यसरी भन्दछ, होइन? अनि हाम्रो जीवनमा पनि सबैभन्दा ठुलो चाहिँ विश्वास। विश्वास चाहिँ कहाँबाट आउँछ? सुनेर। अदृश्य कुरा नष्ट भएर जान्छन्, तर दृश्य कुराहरू नष्ट भएर जान्छन्, तर अदृश्य कुरा चाहिँ हामी परमेश्वरसँगको सम्बन्ध, हामी कतिको विश्वासिलो छौँ है, त्यसमा भर पर्छ। अनि मलाई लाग्छ हजुरहरूले पनि ध्यान दिएर सुन्नुभएको छ र यो वचनलाई सेयर गर्नुहुनेछ भन्ने म विश्वास गर्दै आजको वचनलाई म यहीँ राख्न चाहन्छु। जय मसीह,